In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म निर्वाचन केन्द्रितै प्रश्न गर्नेछु। आज म नेपाली कांग्रेसका नेतासँग कुराकानी गर्नेछु। कांग्रेस अहिलेको निर्वाचनमा 2079 को निर्वाचनभन्दा धेरै तल परेको अवस्था छ। अहिले यति बेला दलहरू बीच साँच्चीकै छलफल भएको होला, हामी किन यसरी पछारियौँ, हाम्रो कमजोरी कहाँ छ। अब यी कमजोरी र आफूलाई सुधार्ने पक्षहरूमा दलहरूमा चर्चा हुन्छ कि अझै पनि परिस्थिति बेग्लै हुन्छ? आज म नेपाली कांग्रेसका नेता गुरु बरालसँग निर्वाचन, अब बन्ने सरकार र कांग्रेसको नयाँ नेतृत्व र नेतृत्वले दिएको परिणामलाई आधार मानेर कुराकानी गर्ने प्रयास गर्नेछु। स्वागत छ गुरुदाई।
हस्, ठिक छु।
आरामै बसिन्छ। कहिले फर्कियो काठमाडौँबाट?
म हिजो मात्रै आइपुगेँ।
काठमाडौँमा
हजुर।
कस्तो रह्यो चुनाव?
चुनाव यसपटकको चुनाव चाहिँ हामीले जनअपेक्षा पुरा गर्न सकेका थिएनौँ वा मुलुक अर्को गतिमा दौडिरहेको थियो, हामी आफ्नै गोल चक्करमा घुमिरहेका थियौँ। त्यसबाट यो परिणाम काङ्ग्रेसका लागि र पुरा रूपमा मुलुकका स्थापित दलका लागि सुखद रहेन।
भनेको यो अपेक्षा थियो परिणामको?
होइन, यो अपेक्षा हामी के सोचिरहेको थियौँ भने हामीले यो अपेक्षा, यो खालको सुनामीको अपेक्षा त गरेका थिएनौँ, तर यो वा त्यो बहानामा, यो वा त्यो कारणले स्थापित दलहरूमाथि निरन्तर प्रहार भइरहेको थियो। त्यो सामाजिक सञ्जालको प्रयोग होस्, स्थापित मिडियाको प्रयोग होस्, हाम्रा अकर्मण्यताको कारण होस्, जनताका बिचमा एक खालको निराशा छ। त्यो निराशा कहीँ कतै के अरे आवेगमा, उत्तेजनामा र मतमा परिणत हुन्छ भन्ने हाम्रो अनुमान चाहिँ थियो।
प्रचार प्रसारका क्रममा अब म यो अलिकता अनुभव सुन्न चाहन्छु।
प्लिज।
उम्मेदवार अहिले परिणाम आउँदै गर्दाखेरि तपाईँहरू कतिौँ स्थानमा पर्नुभयो नेपाली कांग्रेस तपाईँको क्षेत्रमा?
मेरो क्षेत्रमा त हामी चाहिँ टोटल कास्कीमा 3वटा निर्वाचन क्षेत्रमध्ये हामी मतको समानुपातिको मतको हिसाबले त दोस्रै स्थानमा छौँ, तर त्यो दोस्रो स्थानमा छौँ।
समानुपातिकमा, तर प्रत्यक्षमा
प्रत्यक्षमा पनि हामी एउटा क्षेत्रमा तेस्रो भयौँ, बाँकी दुईटा क्षेत्रमा दोस्रो भयौँ। तर त्यो पहिलो र दोस्रोको अन्तर चाहिँ पहाड र तराई जस्तो थियो, चितल्नै नसक्ने थियो।
भनेको त्यो थिचल्नै नसक्ने खालको। अब त्यसो भए अलिकता बताइदिनुहोस् न त, कास्कीका तीनवटा निर्वाचन क्षेत्र जहाँ गढ मानिन्थ्यो, भनेको स्थापित दलहरूको गढ मानिन्थ्यो, भर्खरै उदाएको शक्तिले क्लिन स्विप गरिदियो।
प्लिज। हो,
प्रचार प्रसारमा त पक्कै पनि कार्यकर्तालाई भेट्नुभयो, घर दैलो त अभियान गर्नुभयो, के थियो अनुभव मलाई बताउनुहोस् त।
भेटियो। होइन, यस्तो थियो, तपाईँको हाम्रो प्रचार शैली हामी परम्परागतै प्रचार शैलीमा थियौँ,
परम्परागत प्रचार, ओके, भनेको घर दैलोमा गएर नमस्कार गर्ने।
र दोस्रो नमस्कार गर्ने थियो दोस्रो। त्यसपछि हामी सोसल मिडियादेखि डिजिटली प्रचारको पनि प्रयास त गरेकै थियौँ। हाम्रा हेर्दाखेरि डिजिटल मिडियामा हाम्रो राम्रै प्रचार थियो, तर जनताका बिचको, म पनि एकचोटि निर्वाचन लडिसकेका अनुभवका कारणले जनताका बिचमा जाँदाखेरि उहाँहरूका अपेक्षा बाटो घाटो, पानी, कुलो, मन्दिर आदि इत्यादि खालको अपेक्षा थिए। ती अपेक्षाहरूको मागको चाङ हुने गरेको थियो। अघिल्ला निर्वाचनहरूमा उम्मेदवारहरूले कमिटमेन्ट गर्नु परेको थियो, तपाईँको यो पुल बनाउने कुरामा म चाहिँ प्रतिबद्ध छु, मेरो पहिलो प्रयास हुन्छ, म बनाउँछु म भन्ने कमिटमेन्ट थियो।
अघिल्ला नि, ओके, यो बाटो म बनाइदिन्छु।
तर यसपटक ती खालका कहीँ कतै अपेक्षाहरू देखिएनन्। हामी परम्परागत शैलीमा प्रचार गर्दै गयौँ। जनताले त्यो धुमधाम रिस्पोन्स पनि गरेनन्। आफ्नै कार्यकर्ताले कहीँ कतै रिस्पोन्स गरे, फुल दिए, अबिर लगाइदिए, टिका लगाइदिए मात्रै, तर त्यस्ता अपेक्षाहरू गरेनन्। र मलाई प्रचार क्रममा हिँड्दै गर्दाखेरि लागेको थियो, आफू चुनाव लडेपछि नसक्ने कुरा पनि सक्छु भन्नुपर्ने, फेरि मेरो त सक्छु भन्ने बानी नै, बुझ्नुभयो नि, बानी नै।
बाध्यता।
अनि साथीभाइले होइन अहिले एकछिन त भनिदिनु पर्यो नि त, अरे भोट हाल्दैन यार भन्ने, नहाले नहाल्नु भने छोडिदिनुहोस्। मैले कति ठाउँमा नानजी, मैले तपाईँको मत मलाई चाहिँदैन, किनभने यो काम म पुरै गर्न सक्दिनँ। अनि मैले एकछिन चाहिँ के अरे पुरा गर्छु भनेर तपाईँलाई झुक्क्याएर मत लिएर पुरा गर्न सकिनँ भने त म त चिरकाल राजनीति गर्ने मान्छे हो, जीवन चिर लामो समयसम्म राजनीति गर्ने पार्टीको सिपाही हुँ। मेरो पार्टी आउनुपर्छ फेरि तपाईँको घरमा, म आउनुपर्छ स्वयंमै, अनि पुरा गर्न सकिनँ भने के मुख लिएर आउने? त्यसबाट यो काम पुरा गर्न सक्दिनँ। मैले अहिले निर्वाचित भएर गएँ भने पुरा गर्छु, कोसिस गर्छु, तर नसक्ने कुरा अहिले चाहिँ म भन्दिनँ, बरु मलाई मत नदिनुहोस् भनेर मैले कति ठाउँमा भनेको पनि थिएँ पहिला, तर अहिले त्यस्ता कुनै सवालहरू उठेन। हेर्नुहोस्, होइन, पब्लिकहरूको कुनै रिस्पोन्सै थिएन, मनस्थिति बनाएका थिए।
के उठ्यो त, के भयो भन्नुहोस् त? भनेको तपाईँहरू हात जोड्दै जानुभयो, मत माग्दै जानुभयो, एजेन्डा केही छैन, त्यही हो।
तपाईँ होइन, हामीसँग एजेन्डा सुन्नुहोस् न, एउटा गजब कुरा के छ भने तपाईँको अहिले मुलुक डिजिटल पपुलिजममा पुरा गाँजिएको छ, बुझ्नु नि। एल्गोरिदमले केही समयदेखि पिपुलका बिचमा, तपाईँको यही सिटमा बसेर हामीले यो चर्चा गरेका छौँ नि, जनताका बिचमा त्यसले पुरै आतङ्कित गरेको छ। अनि के भने जनताका बिचमा एउटै कन्टेनर, एउटै कन्टेन्ट के ठोकिएको छ भने यी सब खत्तम हुन्, बर्बाद भए, खत्तम भए भन्ने त्यही मात्रै ठोकिएको थियो। त्यसको प्रतिरूप बक्सामा गएर देखियो, त्यसलाई हामीले चिर्न सकेनौँ। अनि कहीँ कतै हामी आफ्नै भित्र पनि गजाङगुजुङमा थियौँ, त्यसका कारणले यो परिणाम आयो।
होइन,
अब कुरा के हो नारायणजी, मत हालेको त जनताले हो, निर्वाचित गरेको जनताले हो, भारी मतका साथ निर्वाचित गरेका छन्।
जनताले हो।
हामी काङ्ग्रेसहरू आवधिक निर्वाचनमा विश्वास गर्छौँ, जनमतमा विश्वास गर्छौँ। हाम्रो पहिलो भगवान जनता हुन्। त्यसो भएर जनताले दिएको मतलाई उच्च सम्मान गर्दै रचनात्मक सहयोगमा हामी अगाडि बढ्छौँ।
त्यसो भए जुन यो परिणाम आयो नि, अनएक्सपेक्टेड, तपाईँहरूले सोचेको परिणाम थिएन, आयो। मतदाताले तपाईँहरूलाई कहाँनिर चुकाए, कहाँनिर धोका दिए? जुन तपाईँहरूको त मास बेस पार्टी हो भनेको जता पनि बदलिन सक्छ, तर कांग्रेस भनेको कङ्ग्रेसी नै हुन्छ। त्यो मत आयो त?
नारायणजी, मलाई 74मा म निर्वाचन लडेको थिएँ। 74को निर्वाचनमा हामी काङ्ग्रेसहरूको एजेन्डा के थियो भने स्थायित्व, संविधान त दिएका थियौँ, संविधानको पूर्ण कार्यान्वयनको कुरा थियो र राजनीतिक स्थायित्व र समृद्धिका कुरा थिए। हामीले समृद्धि र संविधानको कार्यान्वयन र स्थायित्वको कुरा लिएर जनताका बिचमा गयौँ, बुझ्नुभयो नि। केपी ओली र प्रचण्डजीहरू ग्यास पाइप, पानी जहाज र के अरे जनतालाई तत्कालै घर घरमा पैसा पुर्याइदिने कुरा लिएर जानु, बुझ्नुभयो नि। हामीले त्यो स्थायित्व र समृद्धि ऐन कानुन बनाएर राजनीतिक स्थायित्व मार्फत समृद्धि हासिल गर्न सकिन्छ भन्ने उद्देश्य लिएर गएका थियौँ। तर उहाँ गोजीबाट नगद लिएर जाने भनेर जानुभयो, जनताले उहाँहरूलाई भोट हालिदिनु भयो। हामी त्यसपटक पनि नराम्रो हार्यौँ, होइन? ल भन्नुहोस् न। यसपटक हामी राजनीतिक स्थायित्वका कुरा, सुधारका कुरा र पपुलिजमले देश बर्बाद गर्छ, हामी कतै नयाँ खाल्डोमा त फस्दै छैनौँ, भासिँदै छैनौँ, सचेत हौँ भनेर गएका थियौँ। होइन, तपाईँहरूले धेरै शङ्का गरिराख्नु भएको छ। हामीले नयाँलाई विचार गर्छौँ, नयाँलाई परीक्षण गर्छौँ, नयाँ स्वाद चाख्छौँ भनेर जनताले स्वाद चाखे। अब कुरा के हो भने हामीले आफ्नो ठाउँबाट रचनात्मक सहयोग गर्दै राष्ट्रहितमा उहाँहरूले गरेका सम्पूर्ण कुराहरूलाई हामीले समर्थन गर्दै कहीँ कतै मुलुक फेरि नयाँ अप्ठ्यारोमा पर्छ कि भन्ने थियो। तर त्यतिखेर हामीले भनेका थियौँ, 74मा म फेरि फर्केँ, 74मा हामीले भनेका थियौँ, म आफैले मलाई शब्द याद छ, नेपालको राजनीतिक क्षितिजमा कालो बादल मडारिएको छ यो गठबन्धनका कारणले, कि त्यतिखेरको कम्युनिस्टहरूका गठबन्धनका कारणले मडारिएको छ। त्यो कालो बादल जतिसुकै बेला पनि यहाँको राजनैतिक जमिनमा आँधी तुफान भएर झर्न सक्छ भनेको 2-2.5 वर्षपछि विघटन अनेक बहानामा झऱ्यो, फेरि अस्थिरता निम्तियो। तर हामीले भन्दा जनताले पत्याएन, के गर्ने, पत्याएन त परिणाम स्वीकार गर्नु पर्यो। अहिले पनि त्यही अवस्थामा छौँ। त्यसो भएर मैले भने हामी आवधिक निर्वाचनमा विश्वास गर्छौँ, लोकतन्त्रमा निर्वाचन, जनमतलाई हामीले पुरापुर समर्थन गर्दै हामी सहयोग गरेर अगाडि बढ्छौँ।
होइन, आवधिक निर्वाचनमा विश्वास गर्नुहुन्छ, समर्थन गर्नुभएको छ, दोस्रो दल त बन्नु नै भयो। तर जुन तपाईँहरू बदलिएको कांग्रेस, बदलिएको नेतृत्व र खोजेको जुन चिज तपाईँहरू लिएर जानुभयो, यो त सफल भएन नि।
अब नारायणजी, म त्यता नजाउँ भन्ने पक्षमा थिएँ, फेरि तपाईँले मलाई तान्दै हुनुहुन्छ होइन।
किन?
कुरा के भने बदलिएको कांग्रेस, बुझ्नुभयो नि, बदलिएको कांग्रेस। त्यति मात्रै होइन, हामीले प्रधानमन्त्रीको उम्मेदवारै बनाएर लिएर गएको थियौँ। 165 निर्वाचन क्षेत्रमै त्यो क्षेत्रको प्रत्यक्षको उम्मेदवारको भन्दा ठुलो फोटो हामीले कांग्रेस पार्टीको प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवारको थियो। यी दुईटै कुरा सँगसँगै रिजेक्ट भए, बुझ्नुभयो नि। त्यसो भएर के हो भने हाम्रो पार्टीभित्र जुन खालका प्रयोगहरू, जुन खालका हस्तक्षेप गरिएका थिए ती पनि कामयाब भएनन्, ती पनि ठिक रहन्छन्, ती पनि सही रहन्छन्, त्यो मान्यता पनि ठिक रहन्छ भन्ने पनि यो निर्वाचनको परिणामले स्थापित गर्यो।
त्यसो भए बलजफ्तीको जबरजस्तीको निर्णय कहिलेकाहीँ धोका पनि दिने रहेछ, होइन?
तपाईँको के थियो भने जबरजस्तीको निर्णय त एउटा पाटो थियो, साथीहरूलाई चरम महत्त्वाकांक्षाले गाजेको थियो। उहाँहरूलाई के हेक्का थिएन भने म कहाँ प्रयोग भइरहेको छु। मैले तपाईँको यो सिटमै बसेर भनेको छु, हामी कसैको प्यादा बन्न पुगिरहेका छौँ। यदि संयमतापूर्वक हामी अगाडि बढेनौँ भने मुलुक सिङ्गो ठुलो दुर्घटनामा जाँदैछ। हामीले त्यो भनेका थियौँ। तर साथीहरूलाई प्रधानमन्त्री हुने, सभापति हुने एउटा ठुलो भूत सवार गरिएको थियो। त्यो भूत सवारको कन्टेनरभित्र उहाँहरू बस्नुभयो। ठिक छ, पार्टीलाई त दुर्घटनामा पुर्याउनु भयो, पार्टीलाई त यो स्थितिमा पुर्याउनु भयो। तर त्यसरी संयमता अपनाई नअपनाइकन जाँदाखेरि भोलि फेरि हामी सडकमा उक्लिएर मुलुकको आत्मरक्षाका लागि, मुलुकको स्वाभिमानको रक्षाका लागि, विदेशी हस्तक्षेपका विरुद्धको रक्षाका लागि हामी उभिनुपर्ने फेरि दिन आउँछ कि भनेर मलाई कहीँ कतै डर लागेको छ।
त्यसो भए नयाँ नेतृत्व र नयाँ कांग्रेसलाई पूर्ण रूपमा कांग्रेस जनको समर्थन प्राप्त भयो त, सपोर्ट प्राप्त भयो त, उम्मेदवारलाई त्यही अनुसारको प्रचार प्रसारमा सहभागी गराएर त्यही अनुसारको मत मागियो त भन्ने प्रश्न मैले गरेँ भने म सही हुन्छु अथवा गलत हुन्छु?
नारायणजी, तपाईँ 100% गलत हुनुहुन्न। किनभने हाम्रो 9 लाख अहिले नयाँ हुँदाखेरि चाहन्छन् 10-11 लाख क्रियाशील नयाँ पुराना, अझ हामी कम्प्लिट भएको छैन त्यो प्रक्रियामा छौँ। हामीले अहिले 17-18 लाख भोट ल्याइरहेछौँ। हाम्रो 79को निर्वाचनभन्दा हाम्रो 10-12 लाख भोट घटेको छ। तर कार्यकर्ता तहमा जो हाम्रो प्रतिबद्ध कार्यकर्ता थियो, क्रियाशील सदस्य थियो, त्यो क्रियाशील सदस्यले पार्टीको जोसुकै लिएर आए पनि मतदान गर्यो, उठायो। तर पार्टीमा जसरी विवाद सिर्जना गरियो, जसरी एउटा लामो इतिहास भएको सतीसाललाई अपमान गरियो, जसरी बहिर्गमन गरियो भनेर जुन नाटकहरू मञ्चन गरियो, त्यसले जनतामा विश्वास आर्जन गर्न सकेन, जनताले पत्याउन सकेन कि तपाईहरूले मौका पाउँदाखेरि यो हरकत गर्नुहुन्छ भने तपाईहरूलाई मुलुक चलाउने कसरी विश्वास गर्न सकिन्छ भन्ने प्रश्न चिन्ह त उठ्यो नि त। 165 क्षेत्रैमा उठ्यो नि त त्यो फोटो लिएर जाँदाखेरि। अब जसले फोटो टाँसेर जानुभयो, जसले निर्णय गरेर जानुभयो, उहाँहरूले त सोच्नु पर्ला नि त।
म यति भएर मैले प्रश्न गरेको किनभने अहिलेको निर्वाचन त्यो ग्राउन्ड जिरोमै पुगेर बुझेको हुँदाखेरि तपाईँहरूलाई प्रश्न गर्न हामीलाई एकदमै सजिलो भएको छ।
एकदम।
अहिले तपाईँहरू झुटो बोल्नै सक्नुहुन्न भनेको
फेरि नारायणजी, मैले कहिले तपाईँको सिटमा आएर झुटो बोल्ने गरेको छैन है फेरि।
होइन, मैले भन्न खोजेको जस्तै कांग्रेसमा रूपान्तरण खोजियो, विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आयो र नयाँ कांग्रेस भएर भावी प्रधानमन्त्रीको ठुलो फोटो, उम्मेदवारको सानो फोटो राखेर तपाईँहरू प्रचार प्रसारमा जानुभयो।
सानो फोटो हो।
तर विशेष महाधिवेशन र तत्कालको नियमित महाधिवेशनको पक्षधरको जुन रिस, द्वेष, क्लेश, जुन क्रोध थियो, त्यो साँच्चीकै साम्य भएर ग्राउन्ड जिरोमा मतदातासम्ममा पुगेको थियो।
मैले तपाईँलाई निर्मम भएर भन्नुपर्छ, त्यो मैले अघि नै भने नि, सम्पूर्ण कांग्रेसको क्रियाशील तहले भोटमा इमान्दारिता देखायो, बुझ्नुभयो नि। त्यो गएको थियो, म पनि गएँ, सुन्नुहोस् न एकछिन, कार्यकर्ताले देखाए, तर जतिसुकै क्रियाशीलता देखाउँदा पनि जनताले त्यसलाई पत्याइदिएन क्या, जनताले विश्वास गरेन क्या, बुझ्नु नि।
कार्यकर्ताले देखाए भनेको एक एक भएरै गएको थियो कांग्रेस।
जनताले होइन, एक भनेको यस्तो थियो, हेर्नुहोस्, तपाईँको एउटा भाष्य स्थापित गरियो, यो केही समयदेखि स्थापित गरिएको थियो। मैले तपाईँलाई यही सिटमा बसेर भनेको छु कि तपाईँको यो कांग्रेस पार्टी कुन खालको दुर्घटनामा पर्यो भने नारायणजी, यो सबै देशमा जे भइरहेछ नि अहिले, हामीले के भनिरहेको थियौँ, जब 23 र 24 को घटनापछि त्यो घटनाका बारेमा अब धेरै चर्चा नगरौँ, तर त्यो घटनाबाट कांग्रेस पार्टीले सधैँ यस्ता विषम परिस्थितिमा लिडरसिप लिने गरेको थियो।
नगरौँ।
सर्वदलीय बैठक बनाएर, राष्ट्रिय पक्षहरूलाई राखेर, अन्तर्राष्ट्रिय पक्षहरूसँग कुरा गरेर, एउटा धारणा बनाएर देशलाई एउटा निश्चित प्रक्रियामा लाने र गतिरोधलाई अन्त्य गर्ने लिडरसिप लिने गरेको थियो। हामीले 23 र 24 को घटनापछि 25 गते जो घटना घटाउने पक्ष छ त्यसले लामो समयसम्म नेपाललाई अस्थिरतातिर धकेल्ने परिकल्पनाका साथ घटना घटेको थियो। तर नेपाली समाज संयमित थियो। नेपाली समाजले तुरुन्तै 25 गते बिहान तुरुन्तै पिस भयो, एकदम शान्ति कायम भयो, मुर्दा शान्ति जस्तो। अब यो घटना बढी घटनालाई म्यार लान सकिन्न भनेपछि 26 गतेदेखि काङ्ग्रेसभित्र विद्रोह हालियो। 26 गते हाम्रो तात्कालीन महामन्त्रीजीले जुन खालको भिडियो सन्देशहरू जारी गर्नुभयो त्यो सन्देशले टोटल कांग्रेस जन्मा र मुलुकलाई चिन्ता गर्ने एउटा मुलुकको सम्मानित नागरिकहरूका बीचमा ठुलो सन्देह पैदा गर्यो। त्यहीबाट कांग्रेस गोलचक्करमा फस्यो। त्यो गोलचक्कर हालसम्म पनि निरन्तर छ, अझै पनि निरन्तर छ।
अझै पनि छ भनेको निर्वाचनमा अलि बढी आउने परिणाम पनि यसले ब्रेक गर्यो।
यसले के गर्यो भने तपाईँको लोकतन्त्रवादी बुझेका र कांग्रेस जनमा एउटा चाहिँ ठुलो निराशा, ठुलो पीडा, ठुलो अविश्वास सिर्जना गरिदियो। यस कारणले पनि अझ कांग्रेस पुड्को हुन पुग्यो कि पुड्को हुनका कारण यो पनि रह्यो कि
मैले बुझेँ, त्यो त बुझेँ। भनेको घुमाउरो पारामा चाहिँ सबै कांग्रेस जन जो नेतृत्व तहदेखि लिएर जो अलिकता परिचित छन् उनीहरूले चाहिँ त्यति सहयोग गरेनन्,
सहयोग भनेको दिल कति खुल्यो म भन्न सक्दिनँ।
दिल खोलेर सहयोग गरेनन्।
सुन्नुहोस् न नारायणजी, मैले फेरि पनि भने, मैले पहिला पनि भनेको छु, दिल खोलेर सहयोग गर्ने वातावरण निर्माण गरिएन होला, तर के थियो नि यो परिणाम छ नि कांग्रेस र यो लोकतान्त्रिक धारालाई कमजोर बनाउने स्क्रिप्टेड परिणाममा साथीहरू परिचालित हुनुभएको थियो, त्यो उद्देश्य पुरा भयो।
त्यसो भए
हेर्नुहोस् त दुर्भाग्य नारायणजी, त्यो स्क्रिप्टेड थियो भनेर त मैले पहिला पनि बारम्बार भने, जुन उद्देश्य पुरा भयो नि, उद्देश्य पुरा गरिसकेपछि काम लगाएको खेतालाको काम के हुन्छ? छुट्टी। छुट्टी भयो नि, छुट्टी भएन, छुट्टी। यस्तो स्थितिमा पुग्यौँ क्या हामी। त्यसो भएर चरम महत्वाकांक्षाले मान्छेलाई दुर्घटनातिर लैजान्छ।
हेर्नुहोस् त, छुट्टी बनाइदियो प्रधानमन्त्रीको त्यो ब्यानर, ठुलो ब्यानर त सकियो त।
छुट्टी भयो, सकियो त। त्यो चरम महत्वाकांक्षाको परिणति थियो नि त, संवेदनहीनताको परिणति थियो नि त, अर्काको स्क्रिप्ट पढ्दाखेरिको परिणति थियो नि त।
त्यो त्यसो भए अब त्यो विशेष महाधिवेशनले तोकेका पदाधिकारी एउटाले पनि जितेनन्, सबै गर्लम्म ढलेको अवस्था छ। यो गर्लम्म ढलेकोमा अब कङ्ग्रेसै ढल्यो भनौँ कि विशेष महाधिवेशन ढल्यो भनौँ?
अब यस्तो हो, अब विशेष महाधिवेशनको औचित्य त समाप्त भयो, तर अब हामीले संयमताका साथ सम्पूर्ण पक्षहरूसँग संवाद गरेर छिटोभन्दा छिटो नियमित अधिवेशन गरेर शेरबहादुरजीले सधैँदेखि के चाहनु भएको छ, दोस्रोचोटि सभापति भएपछि उहाँले तेस्रो कार्यकाल हुन पाउन्न र म सुरक्षित बहिर्गमन खोज्नु भएको थियो होइन। त्यो कुरामा पनि साथीहरूले आँच पुर्याउने प्रयत्न गर्नुभयो। अब के भने हिजो तैँले गल्ती गरिस्, तेरो महत्वाकांक्षाले डुब्यो, पार्टी डुब्यो, देश डुब्यो भन्ने भन्दा पनि सबै पक्षलाई एक ठाउँमा राखेर संयमताका साथ कांग्रेस पुनर्निर्माणका साथ जानु परेको छ। पुनर्निर्माण गर्ने कसरी भन्नु होला फेरि प्लिज।
म आउँछु अहिले त्यसमा आउँछु, तर म निर्वाचनमै केन्द्रित भएँ। नेताहरू गए, उम्मेदवार छन्, कांग्रेस हो, इज्जतको सवाल पनि छ, गए, चाहे त्यो मनमा कुण्ठा राखेर होस्, जेसुकै भएर होस्। तर विशेष महाधिवेशन पक्षधरका नेताहरूले त बालै दिएनन् रे, वास्तै गरेनन् रे, अनि फनक्क फर्केर काठमाडौँ आएर टिभी हेरेर हा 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 गरेर हाँसेर बसेर नेताहरू त।
है सुन्नुहोस् न, तपाईँको मान्छेहरूको मनमा त चोट लागेको थियो नि त, बुझ्नु हो नि।
अह
मैले केसँग सुने भने प्रचारकै क्रममा अब विभिन्न आफ्नो लेभल अफ थिङ्किङ त हुन्छ, गइयो होइन, अब यसपटक हामी बदलिएर आछौँ, फेरेर आछौँ, हामीले त देउबालाई निकालिदियौँ नि, गलत त्याइदियौँ नि देउबालाई भनेर जनताका बिचमा मत माग्न गए।
अह
अनि आज त देउबालाई गलत त्यायो, भोलि त घरकै बाबुआमालाई नै गलत त्याउला नि भन्ने प्रश्न पनि त उठ्यो नि त।
ओ
यो धेरै ठाउँमा यो भाष्य स्थापित गरियो के।
त्यसो भएर पार्टीभित्र सम्मान छैन भने पार्टीभित्र सम्मान स्थापित गर्न नसक्ने नेतृत्वले मुलुकलाई कसरी सम्मानित बनाउला भन्ने पनि त प्रश्न उठ्यो नि।
त्यसो भए अब नयाँ नेतृत्व र नयाँ कांग्रेस के गर्छ, के गर्नुहुन्छ तपाईँहरू?
होइन, सुन्नुहोस् न, नयाँ नेतृत्व र नयाँ र पुराना भन्ने कुरा छैन।
पर्खनुहोस् न, किन छैन?
यहाँ सुन्नुहोस्, होइन, विशेष अधिवेशन यस्तो हो कि विशेष अधिवेशन होस् वा नियमित अधिवेशन होस्, अब हामीले सबै पक्षलाई एक ठाउँमा राखेर, म पनि हिजो साँझ मात्रै काठमाडौँ पुगेँ, अब हामी सबै पक्षसँग कुरा गर्छौँ। अब यो दन्त बजानले पनि मुलुकलाई के हो भने नि, तपाईँको अहिले केही साथीहरूले, एउटा पार्टीले, एउटा दलले जो आफूलाई नयाँ त होइन, त्यो स्थापना पनि एउटा चुनाव प्रयोग गर्यो, सरकारमा गइसक्यो, नयाँ होइन, तर नयाँ भन्ने भाष्यका साथ मुलुकमा हामीभन्दा नयाँ हो, तर नयाँ भनेर त भन्न सकिनँ नि।
तपाईँहरूभन्दा त धेरै नयाँ हो,
लामिछानेजी त 3 चोटि चुनाव लड्नुभयो, 2 चोटि के अरे उहाँ अस्वीकृत भइसक्नुभयो।
बाध्य गराइदिनु भयो।
ए बाबा, उहाँकै कुकर्म कारणले अब त्यता नजाउँ, त्यता नजाउँ, एउटा पार्टीको दल हो, ठिक छ, ठिक छ, त्यता नजाउँ।
ठिक छ।
तर भोलि के हो भने कांग्रेस पार्टी भनेको यो देशको अहिले पनि मियो पार्टी हो। भोलि कहीँ कतै कमजोरी भयो, कहीँ कतै अप्ठ्यारो भयो, विगतका इतिहास पनि हेर्दाखेरि हामीले फेरि अभिभावकीय भूमिका, खबरदारी गर्ने भूमिका, गार्जेनसिपको भूमिका निभाउनु पर्ने हुन्छ। यसका लागि एकीकृत कांग्रेस, प्रभावकारी कांग्रेस र सशक्त काङ्ग्रेसले मात्रै त्यो भूमिका निर्वाह गर्नुपर्छ। यसका लागि अहिले तैँले गल्ती गरिस्, अब त नालायक भइस्, अब तँबाट कमजोरी भयो, त रिङभित्रै नआइजा भन्ने पक्षमा अब कांग्रेस जान हुँदैन। सम्पूर्ण पक्षहरूलाई एक ठाउँमा राखेर 15औं महाधिवेशन मार्फत सम्पूर्ण वडादेखि केन्द्रसम्मलाई परिष्कृत गरेर लैजान जरुरी छ। हामी अब त्यो काममा जुट्छौँ।
त्यसो भए सभापति, तपाईँको सभापति अहिले विशेष महाधिवेशनले बनाएको सभापति तराई झर्दै गर्दा तपाईँहरूलाई लागेको थियो यो परिणाम आउँछ?
नारायणजी, म तपाईँलाई सत्य भन्छु, मैले भन्ने पनि गरेको थिएँ कि यो मुलुकको राजनीतिमा, मुलुकको राजनीति र मुलुकको भविष्यमा हाम्रो सभापति सरलाई 4 जानु र स्वतन्त्र पार्टीको के अरे बालेन शाह झापा 5 जानु दुईटै मानव बम थिए,
मानव बम थिए है।
मानव बम थिए, बुझ्नुभयो नि। मैले भने नि, हाम्रो सभापति सरलाई 4 जानुभयो, कसको सल्लाहमा जानुभयो, कसरी जानुभयो, उहाँकै कुरा होला। तर उहाँले छुट्टी पाउनुभयो नि त, जुन ड्युटी थियो नि त्यो ड्युटीबाट छुट्टी पाउनुभयो नि। उता जाँदाखेरि पार्लियामेन्टको एउटा पिल्लर, अत्यन्त अनुभवी पात्र केपी ओलीको पार्लियामेन्टमा खाँचो त होला नि त, उहाँले पनि छुट्टी पाउनुभयो नि। यो गणितले कुन परिणाम देला? साँच्चै पार्लियामेन्टका सदस्यहरू जितेर आउनु भएको छ, जनमतबाट आउनु भएको छ, हामी त्यसलाई सम्मानै गर्छौँ, तर रमाइलो पार्लियामेन्ट बन्ला जस्तो देखिन्छ नि त। गाउने बजाउने अनेक अनेक खालको छ नि त त्यहाँ त परिदृश्यहरू, कहाँ पुग्ला त्यसले? संसद त संसद जस्तो हुनु पर्ला नि।
भनेको संसदमा खेल्ने र पछार्ने, उठाउने र पछार्ने, दबाउने र उचाल्ने, यो खेल चाहिँ अब बन्द हुन्छ। संसदीय खेल त त्यही त रहेछ नि देखिएको विगतदेखि।
होइन होइन, सुन्नुहोस् न, हामी संसदीय अभ्यासमा धेरै नयाँ पनि होइनौँ, धेरै अभ्यस्त पनि छैनौँ, धेरै पुरानै हो भन्न नि मिल्दैन। तर लामो अभ्यास हेर्दाखेरि यसलाई जसरी परिष्कृत गर्दै गर्दै लिएर आउने कोसिस गरिएको थियो नि, बुझ्नु नि। अब अहिले नयाँ आएका दलले यसलाई कसरी अवलम्बन गर्ने कोसिस गर्छन् भन्ने हो, त्यो त हेर्नै पर्छ निर्माण नभएको
भनेको तपाईँहरूलाई शङ्का छ?
होइन। यस्तो छ, अब हेर्नुहोस्, उहाँहरू एउटा उत्साहका साथ आउनु भएको छ, हामीलाई विश्वास छ उहाँहरूले मुलुकका अहिले यावत समस्याहरूको चाहिँ समाधान गरेर निराकरण गरेर जानु होला भन्ने विश्वास छ। त्यो जनताले दिएको विश्वासमा हामीलाई धेरै शङ्का छैन, तर शङ्काको सुविधा त छ नि त।
छ, लोकतन्त्रमा शङ्काको सुविधा छ। ठिक छ। त्यसो भए स्थापित दल भदौ 23 भन्दा अगाडिका समीकरण, 79 को निर्वाचन, 74 को बादल, मडारिएको बादल तपाईँहरू भन्दै हुनुहुन्थ्यो, यति थाहा हुँदा हुँदै तपाईँहरू कहाँनिर चुक्नुभयो र यो अवस्था आयो? कहाँनिरबाट तपाईँहरू चुक्न थाल्नुभयो?
होइन भने यस्तो थियो के नारायणजी, मैले स्क्रिप्टेड कुरा गरेँ नि अघि, होइन? तपाईँको ओलीजीले र प्रचण्डजीले यदि केही वर्ष अगाडिदेखि एसपिपी के अरे तपाईँको इन्डो पेसिफिक आइपिएस पास गर्ने कुरामा सहमति गरेका भए, सहमति जनाएका भए उहाँहरूको यो दुर्दिन हुन्थेन, मुलुकको दुर्दिन हुन्थ्यो, उहाँहरूको दुर्दिन हुन्थेन। जसरी युक्रेनका पुराना दलहरूले त्यो कुरा मान्ने तयार भएन नेटोको सदस्यता लिने कुराका लागि। त्यसरी नै यी नेताहरू, पुराना नेता र पुराना पार्टी तयार भएनन्।
तपाईँहरूले त माने हो त, गर्नै पर्छ, नुवाको के अरे थानकोट कटाइदिए हुन्छ त भनेकै हो त।
कहाँ भन्नु? सुन्नुहोस् न, अब हो त्यही महत्त्वाकांक्षी, त्यसै स्क्रिप्टेड भनेको छैन नि मैले। त्यति खेलादेखि मान्छेलाई तयार गर्दै गर्दै ल्याइएको थियो र मानव बमका रूपमा सरलाई पठाइयो, बुझ्नुभयो नि? स्क्रिप्टका रूपमा त्यस्तो विषम परिस्थितिमा पनि आफ्नो सभापतिको अवस्था के छ, कोमामा हुनुहुन्छ वा त्योभन्दा दर्दनाक छ वा कस्टडीमा हुनुहुन्छ, घाइते मात्रै हुन्छ, ज्ञान नहुँदाखेरि 26 गते नै गलत ल्याउने स्क्रिप्ट पढियो नि। ती त श्रृङ्खलाबद्ध कुरा थिए एकातिर। अर्कोतिर मैले के देखेको छु भने अब यी पुराना दलबाट काम हुँदैन, हाम्रो योजना पुरा हुँदैन भनेपछि तपाईँहरू जस्ता मिडिया, ओपिनियन मेकरहरू, सामाजिक अभियन्ताहरू, बुझ्नु नि, र सोसल मिडिया पुरै क्याप्चर गरेर निरन्तर प्रहार गरियो। जनताका दिमागमा एउटै मात्रै कुरा खालि भरियो कि यी असक्षम छन्, बर्बाद छन्, भ्रष्ट छन्, कामयाब छैनन् भन्ने भरियो। त्यो मत, त्यो जनताको मस्तिष्कको मत बक्सामा गएर परिणत भयो।
अब एउटा कुरा यसलाई मैले ठ्याक्कै रिभर्स गर्छु ल, तपाईँहरूको कार्यशैली र जुन परम्परागत तपाईँहरूको शैली छ भनेको राजनीति गर्ने भनेको चाहिँ अपोजिसनलाई गाली गरेर हुन्छ कि लालछना लगाएर हुन्छ कि अथवा त्यसलाई जे गरेर हुन्छ त्यसलाई चाहिँ जनताको दिमागमा यो खतम मान्छे हो है भन्ने पारिदिने।
पार्ने हो।
पर्खनुहोस् है, खतमै मान्छे हो है, यो बर्बादै हो है, यसले सिद्ध्याउँछ है। जब त्यसको हरेक चिजमा प्रहार गरिन्छ अनि अर्को पात्र अथवा अर्को दल माथि आउँछ भनेको यो तपाईँहरूको परम्परागत चरित्र थियो, कार्यशैली थियो राजनीतिको। तर त्यसलाई तपाईँहरूले त्यसलाई के गर्यो भन्दाखेरि अहिले चेतनशील मानसिकताले जनताले त्यसलाई स्वीकार गरेन, विश्वास गरेन। किनकि पहिला त सञ्चार माध्यमहरू थिएन भनेको त्यो खालको पहुँच, सूचनाको पहुँच थिएन। अहिले त हात हातमा सूचनाको पहुँच छ। तपाईँहरूको क्रियाकलाप र तपाईँहरूको शैलीलाई मन पराएन भनेको कसैलाई लालछना लगाएर कसैलाई डाउन गराएर राजनीतिमा माथि आउँछु भन्न खोज्दै गर्दा तपाईँहरू आफै त्यो खाल्डोमा जाकिनु भयो भन्दाखेरि म सही हुन्छु अथवा गलत हुन्छु?
तपाईँको भनाइ म चाहिँ 100% अस्वीकार गर्दिनँ। के भने हामीले जस्तै 62-63को परिवर्तनपछि नयाँ नेपाल भनेर नारा लायौँ, बुझ्नुभयो नि? के नयाँ त? कहाँ हो नयाँ नेपाल? कहिले हुन्छ नयाँ नेपाल? बुझ्नुभयो नि? भनेको अघि नै मैले भने नि, हामीले आफू बन्नका लागि सबै हदगण्डा प्रयोग गर्ने गऱ्यौँ। निर्वाचनको मैले एक्जाम्पल दिएँ नि स्वयं मेरो, हेर्नुहोस् म दुई तिनवटा ठाउँबाट यो कुरा पुरा गर्न सक्दिनँ, तपाईँहरूले मलाई मत नहाल्नुहोस्, म हार्न तयार छु, पुरा नहुने कुरा म भन्न सक्दिनँ भनेर फर्किएको छु कि म स्वयं। तर त्यो तागत, त्यो साहस नेपालको राजनीतिक रङ्गमञ्चका पुराना दलका केही नेताहरूले गर्न सकेनन्। त्यो कारण पनि एउटा आयो यहाँ। तर नयाँ आएकाहरूले पनि आफ्ना नीति, कार्यक्रम, योजना, परराष्ट्र नीति, अर्थनीतिका बारेमा केही कुरा छैनन्। खालि पुराना अयोग्य भए, पुरानालाई लाञ्छित भए, पुराना भ्रष्ट भए, हामी रामराज्य बनाउँछौँ, कसरी बनाउँछौँ छैन रामराज्य बनाउँछौँ भन्ने मात्रै कुराले आयो। तर यसले यो जुन खालको प्रवृत्ति नेपालको राजनीतिक क्षितिजमा मडारिएको छ नि, यसले हामीलाई राम्रो गति दिँदैन।
यो
अब त्यसो भएर नारायणजी के हो भने म तपाईँको लोकप्रिय मिडिया मार्फत हामी पुराना र अहिले स्थापित भएका सबैलाई म के निवेदन गर्न चाहन्छु भने संयमित भएर आरोप होइन कार्यक्रमका साथ आउन जरुरी छ।
त्यसो भए अहिलेको निर्वाचनमा हामीले देखेको पाटो हेर्छु ल, परम्परागत शक्तिहरूले नयाँ दललाई उछितो काटे, गाली गरे, त्यो त्यहाँ कस्तो पनि अलिकता हुन्छ नि त्यो एक्जाजरेट गरेर अथवा तिनीहरूप्रति चाहिँ एकदम हे केही पनि होइनन् भन्ने खालको। तर त्यो नयाँ दलका केही पात्रहरू जो पात्र छन् उनीहरू धेरै बोलेनन्। अस्ति एउटा सञ्चार माध्यममा आएको थियो, हिसाबै भएर रहेछ 28 मिनट टोटल 28 मिनट हात मिलाउँछ, खाना खानुभयो भन्छ, नमस्कार गर्छ, हिँड्छ, एक शब्द बोल्दैन। नोबली नोबली पनि त निर्वाचन जितिने रहेछ नि, अर्कालाई लालछना नलगाएर पनि चुनाव जितिने रहेछ नि त।
होइन, सुन्नुहोस् न, कुरा के थियो भने यो जनताका बिचमा यो सुन्नुहोस् न, हाम्रो सभापति के अरे हाम्रो प्रधानमन्त्रीको उम्मेदवार, म त उहाँ सभापति मान्न तयार अझै छैन, अदालतमा मुद्दा छ होइन। उहाँले तपाईँको के अरे लामो भाषण गर्नुभयो, मुलुकको पुरा खाका चाहिँ देखाउनु भयो, राम्रो पनि थियो, फेरि आशा लाग्दो पनि थियो, हामीले आशा पनि गरिरहेछौँ होइन।
देखाउनु भयो।
र अहिलेको प्रधानमन्त्री जो मलाई लाग्छ सम्भावित प्रधानमन्त्रीले के अरे सडक नबनाउँदाखेरि ठेकदारलाई र कर्मचारीलाई रुखमा बाँधेर बनाउँछु भन्नुभयो। हाम्रोले के भन्नुभयो? ऐन कानुन र कानुनी राज्य स्थापित गरेर छिटो छरितो काम गर्छु, ऐन संशोधन गरेर बनाउँछु भन्नुभयो। त्यो कुरा पत्याएन जनताले। तर उहाँले रुखमा बाँधेर बनाउँछु भन्यो, जनताले पत्यायो, मत हालिदियो। कुरा त यही हो नि त। त्यसो भएर के भइरहेछ भने अहिले आम नेपालीका मनमा, मस्तिष्कमा आवेग, आन्दोलन, विद्रोह, निराशा नाचिरहेको छ। त्यो केले गरिरहेछ भने मैले भने नि एल्गोरिदम, त्यहाँ चाहिँ एउटै कन्टेनर ठोकिया छ, इको कन्टेनर ठोकिया छ, त्यसले पुरा काम गरेको छ, त्यसको परिणति हो। तर अब यही कुरा मात्रै हामीले राखेर हुँदैन। अब हामीले जनताका बिचमा यथार्थ, सत्य र वास्तविकता पस्किने पनि प्रयत्न गर्नु परेको छ। अब त्यसो भएर यो धेरै गन्थन मन्थन भन्दा पनि नारायणजी, अब साथीहरूले सरकारमा जानुभएको छ, सरकार बनाउनु पर्नेछ, शासकीय स्वरूप फेर्ने हो कि संविधान संशोधन गर्ने कि सबै कुराका लागि खुला छ नि त अब होइन। सबै कुराका लागि हाम्रो पुरा समर्थन छ, राष्ट्रहित नहुने कुरामा पुरा समर्थन छ। त्यस भएर अब मुलुक बनाउने कुरामा लागौँ। कांग्रेस त सुधार्छौँ, फेरि आउँछौँ सत्तामा, हामी परिष्कृत हुन्छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ।
त्यसो भए अबको प्रतिपक्षको भूमिका कङ्ग्रेसै देखियो। कस्तो प्रतिपक्ष? मियो बिनाको प्रतिपक्ष।
रचनात्मक प्रतिपक्ष, मियो बिना होइन, रचनात्मक प्रतिपक्ष हुन्छ।
पार्टी त मियो बिनै गयो त, नेतृत्वै गयो, हार्यो
कसरी? ए बाबा, कांग्रेस पार्टीमा बाँकी 38-40 जना मान्ने हुनुहुन्न।
भनेको
हाम्रो पार्टीमा 101 साथीहरू जित्नु भएको छ, 101 प्रभावकारी हुनुहुन्छ, पार्लियामेन्टको ठुलो अनुभव भएका साथीहरू पनि हुनुहुन्छ। त्यसबाट हामी कहाँ त्यस्तो अभाव हुन्न, हेर्नुहोस्, हुँदैन।
अभाव हुँदैन भनेको तपाईँहरूको भूमिका अब त करिब करिब 2/3 कसरी अगाडि बढ्नुहुन्छ?
होइन, त्यस्तो छैन। हामीले यो अपोजिसनमा बसेको पहिलो अनुभव पनि होइन। 2/3 नजिकको केपी ओली र प्रचण्डको सरकार पनि हामीले हेरेको, त्यसलाई पनि फेस गरेको, बुझ्नुभयो नि। त्यसैलाई ती ढलेर ती आफै बर्बाद भएर मुलुक र राजनीति र संविधानलाई बर्बाद गर्ने अवस्थामा 15 चोटि बिन्ती गरेर शेरबहादुरजीले फेरि सम्हालिदिनु भयो। तर म के कल्पना गर्दिनँ र के कामना गर्दिनँ भने त्यो दिन नआओस्। 5 वर्ष स्थिर सरकार चलोस्, 5 वर्ष जनअपेक्षा पुरा होस्, समस्या मुलुकमा जे देखिएका अप्ठ्याराहरू छन् संविधान संशोधनदेखि सबै कुरा पारदर्शी रूपले पुरा होस्, त्यसमा कांग्रेस पार्टीको पुरापुर सहयोग रहन्छ।
तर तपाईँहरू त अहिले खुसी हुनुहुन्छ अरे, डेमोक्रेट धारका व्यक्तिहरू अहिले खुसी छन्, किनकि नेपालमा वामपन्थी आन्दोलन सकियो, धराशायी भयो,
कसरी? त्यसो होइन।
होइन?
किन होइन भने यो देशको मुलुक निर्माणका लागि र मुलुकको परिवर्तनका हरेक के अरे स्टेपहरूमा यो देशका कम्युनिस्टहरू पनि हाम्रा साझेदार हुन्, बुझ्नुभयो नि। आइडियोलोजिकल रूपमा हाम्रो कुरा मिल्दैन होला, तर तपाईँको हरेक परिवर्तनमा उनीहरूलाई हामीले साथमा लिएर परिवर्तनमा गएका हौँ। समाज परिवर्तनमा पनि उहाँहरूको पनि हिस्सा छ। हो, आइडियोलोजिकल रूपमा मिल्दैन होला, तर सबै पक्षहरूलाई एक ठाउँमा राखेर सबै विचारहरूलाई मन्थन गरेर असल विचार लिएर जान जरुरी छ। र यसमा कुनै
74को कालो बादल गुरुजी, 74को कालो बादलले करिब करिब 2/3 ल्यायो।
होइन, सुन्नुहोस् न,
79को कालो बादलले एकातिर धेरै मत ल्यायो, कङ्ग्रेसलाई ठुलो बनायो, तर कम्युनिस्टहरू जोड्दाखेरि धेरै ठुलो भयो। तर अहिलेको कालो बादलले सर्लप्पै पार्यो। एउटा डेमोक्रेट पनि होइन, लेफ्टिस्ट पनि होइन, त्यसको कहाँनिर हो थाहा छैन, त्यो करिब 2/3 गयो। तपाईँहरू प्योर डेमोक्रेट हो, तपाईँहरू सेकेन्ड पोजिसनमा हुनुहुन्छ, थर्ड र फोर्थमा त कम्युनिस्ट गए।
होइन, ठिकै छ नि त। दलहरू हार्ने बन्ने प्रक्रिया त डेमोक्रेसीमा भइरहेको छ नि त, तर आइडियोलोजी मर्दैन के नारायणजी। त्यसरी पनि हामीले उनीहरूलाई किनाराकृत नगरौँ। राष्ट्रिय राजनीतिमा समाज परिवर्तनमा समाज निर्माण गर्ने कुरा उनीहरूको पनि महत्त्वपूर्ण भूमिका छ, उनीहरू पनि कमब्याक होला नि। त्यति धेरै हामी अहिले चिन्ता नगरौँ न।
ओके, त्यसो भए त्यो संसद अब बन्ने संसद भनेको बनाइँदैछ अरे, बनिसकेका छैन, जलेको संसद अहिले नयाँ भवनमा अर्को यतातिर सिंहदरबारतिर बनाइँदैछ अरे, कस्तो पिक्चर देख्नुहुन्छ तपाईँ त्यो संसदको?
अब अहिले त्यसका बारेमा धेरै टिप्पणी नगरौँ। एक से एक इनर्जेटिक साथीहरू आउनु भएको छ सबै दलबाट, र असल पार्लियामेन्टको भूमिका संसदीय मर्यादाभित्र रहेरै त्यो पार्लियामेन्ट अगाडि बढ्छ र राष्ट्रहितका लागि यो देशमा कुनै पनि विदेशीहरूको कुचक्र नपरोस् भन्ने कुरामा संसद सचेत हुन्छ भन्ने मात्रै कल्पना गरेको छु।
अघि तपाईँले भन्नुभएको थियो 5 वर्ष स्थिर सरकार, 2015देखि यहाँसम्म आउँदा हामीले भोगेको 48देखि मैले जानेको त्यसभन्दा अगाडिको इतिहास पढ्दै गर्दा स्थिर सरकार र स्थिरताको जुन शब्द छ, अब यो अहिलेको निर्वाचन परिणामले त्यसलाई फेरि रिपिटेडली जान सक्छ, दोहोरिन्छ अथवा नदोहोरिकन यो 5 वर्षै जान्छ, तपाईँ के देख्नुहुन्छ?
सुन्नुहोस् न नारायणजी, हामी अत्यन्तै विश्व राजनीतिको अत्यन्त कडा स्थलमा छौँ, बुझ्नुभयो नि। हामीले अपेक्षा गरेका थियौँ त्यो सरकार पनि 5 वर्ष जान्छ भन्ने अपेक्षा गरेका थियौँ। अब हिजो महेन्द्रले हटाएको आदि इत्यादि कुरा नजाउँ होइन, तर अस्ति 74को परिणामले देशमा
74 पनि छोडिदिनुहोस्, 79मा आएर गठबन्धन गरेर पनि तपाईँहरूले धोका दिनुभयो।
अब 79 त सुन्नुहोस् न, हो त होइन, 79मा गठबन्धन गऱ्यौँ। 79को गठबन्धन कस्तो भयो भने हामीहरूमा एउटा कुरा सुन्नुहोस्, हाम्रा सच्चा साझेदारहरूमा कहीँ कतै हामी पनि भयौँ होला, अत्यन्तै चरम सत्ता लोभको पनि कारण रह्यो नि त होइन। कहिले यता मिल्याछ, कहिले यता मिल्याछ, कहिले यो गरेछ ऊ गरेछ, त्यो रह्यो। तर अब स्थिर सरकार दिनुपर्छ भनेर हामीले विवश भएर, विवशै भन्छु म, किनभने मिले 3 महिनामा फेरिया छ, केन्द्र फेरिँदा सातै प्रदेश फेरिया छ, त्यो फेरि के रहेछ भने 753 पालिकाको सन्तुलन पनि बिग्रिया छ। योभन्दा हामीले बरु मिलेर जाउँ, पछि प्रतिस्पर्धा गरौँला, अब स्थिर सरकार दिउँ भनेर न कांग्रेस र एमाले मिल्या हो नि त। तर के अरे 14-15 महिना त दियौँ, तर त्यो के को कसलाई कसरी पचेन फरक कुरा थियो। तपाईँले लोभकै कुरा गर्नुहुन्छ भने त्यही 14-15 महिनामा पनि देउबाजीलाई 17औँ पटकसम्म प्रधानमन्त्री हुने अफर थियो, तर जुन शर्तका लागि उहाँ प्रधानमन्त्री बनाइने खोजिँदै थियो त्यो उहाँ पुरा गर्न सक्ने र पुरा गर्ने अवस्थामै हुनुहुन्थेन। त्यसपछि नै यी सबै घटना परिदृश्यहरू निर्माण भयो नि।
23 गते भयो, विथड्र गर्न पनि सक्नु भएन, त्यही सत्ताकै लोभ तपाईँहरूमा पनि त थियो नि, यात्री दल भनेर गर्दै गर्दाखेरि।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, एउटा कुरा के
त्यसो भए यो अहिलेको परिवेश आउनुमा म यतापट्टि जाँदै जाँदिनँ, अबको यो परिणामले स्थिरता कायम गर्ला तपाईँलाई लाग्छ?
विश्वास गर्नुपर्छ, विश्वास होइन, विश्वास गर्नु पर्यो नि।
विश्वास भरोसा चाहिँ नगरौँ,
अब पार्लियामेन्ट सुरु नै भएको छैन, गतिविधिहरू कसरी सुरु गर्नुहुन्छ साथीहरू, 100 डेज हेर्नु पर्यो सरकारको पनि होइन र। त्यसो भएर हामीले विश्वास गर्न, जनताको यत्रो उभारलाई, जनताको यत्रो विश्वासलाई, यत्रो जनमतलाई हामीले अविश्वास गर्ने हाम्रो त ल्यागत छैन नि, छैन।
ल्याकत छैन। त्यसो भए यो सरकार कस्तो बन्दैछ, कस्तो बन्ला, कस्तो बन्नुपर्छ?
विश्वास गर्नुपर्छ। मलाई लाग्छ सरकारमा अत्यन्तै इनर्जेटिक मान्छेहरू आउनु होला, पारदर्शी सरकार बन्ला र सरकारका पहिला डे वानदेखि कदमहरू जनअपेक्षा पुरा गर्ने खालका बन्छन् भन्ने विश्वास छ। यो जनविश्वास हो है।
जनविश्वास।
अहिले धेरै शङ्का हामी नगरिहालौँ।
तर कङ्ग्रेसबाट भन्नुहोस् न, जनविश्वास त एउटा सामान्य नागरिकको तर्फबाट त त्यो छ, तर तपाईँहरू नेता भएर तपाईँहरू के बुझ्नुहुन्छ कङ्ग्रेसको नेता भएर?
होइन, हामी त सुन्नुहोस् न नारायणजी, मैले भने नि हामी त के अरे सकारात्मक परिणामको अपेक्षा गर्ने हो। हेर्नुहोस्, हामीले वाच डगको रूपमा हेर्ने हो, हामीले सरकारलाई असहयोग गर्ने पनि होइन, सरकारलाई सहयोगी गर्ने हो सकारात्मक कुरामा। नकारात्मक कुरामा र सरकार गलत दिशामा गयो भने हामी खबरदारी गर्ने हो, हामी त क्लियरली अपोजिसनको भूमिका हो। त्यसबाट हामीले के अपेक्षा गरेका छौँ भने धेरै जनताका बिचमा अपेक्षाहरू पस्केर र जनआकाङ्क्षा पुरा गर्ने प्रतिबद्धताका साथ, विश्वासका साथ बनेको संसद छ, बनेको सरकार छ, यसले निश्चित रूपमा राम्रै काम गर्छ र राम्रा काम गरिन्जेल हाम्रो अनवरत सहयोग रहन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
अब नेपाली कङ्ग्रेसको भावी प्रधानमन्त्री हार्यो, नेकपा एमालेको भावी प्रधानमन्त्री हार्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको भावी प्रधानमन्त्री जित्यो।
हार्यो हार्यो,
त्यो पनि ऐतिहासिक मत, अहिलेसम्मकै हिस्ट्री ब्रेक भएको अवस्था छ।
हो, हिस्ट्री ब्रेक भयो।
प्रधानमन्त्रीको विषयमा अहिले केही चर्चाहरू र केही अलिकता कूटनीतिक घुमाउरो पाराका एन्सरहरू सुनिए। यसलाई आधार मान्दाखेरि तपाईँ के देख्नुहुन्छ, प्रधानमन्त्री को बन्ला यो देशको?
होइन, मलाई लाग्छ तपाईँको यहाँ धेरै शङ्का गर्नुपर्ने ठाउँ छ जस्तो लाग्दैन, किनभने यति छिटै त्यो जनमतलाई धोका देला त्यो दलले भन्ने मलाई लाग्दैन।
लाग्दैन है, त्यति कमजोर पनि छैन त्यो दल, होइन?
कमजोर भन्दा पनि सुन्नु न, मोरल्ली जनताले कुरा के भने दुईवटा, ओलीजीको त फोटै थिएन धेरै ठाउँमा, जनताले दुईवटा प्रधानमन्त्रीको उम्मेदवार जनताका बिचमा थिए,
गगन थापा र बालेन्द्र शाह।
बालेन शाह, यो क्लियर हो, बुझ्नुभयो नि। बालेन कोही चिन्नु परेको थिएन। बालेन त्यो यसो हेरेँ मैले निर्वाचन क्षेत्रमा हेर्नुहोस्, कङ्ग्रेसको एमालेको उम्मेदवार चिनेको हुनु पर्यो, मलामा गएको हुनु पर्यो, बिएमा सामेल भएको हुनु पर्यो, त्यो बाटोमा योजना पारेको हुनु पर्यो, खानेपानी ल्याइदिएको हुनु पर्यो, त्यो मतदाताले सकभर प्रत्येकले हात मिलाएको नमस्कार खाएको हुनु पर्यो, बुझ्नुभयो नि। तर जो स्वतन्त्र पार्टीको उम्मेदवार चिन्नु परेन, जान्नु परेन, अहिले लान्छित त नगरौँ होइन, जनमतबाट आएका साथी छन्, यस्ता साथीहरू छन्, बुझ्नुभयो नि, त्यो कुनै कुरासँग मतलब भएन, खालि घन्टीमा भोट बालेनलाई प्रधानमन्त्री। त्यसो भएर यत्रो विश्वासका साथ आएकोमा केही घुनपुत्लो लाग्ला भन्ने लाग्दैन। तर संसदीय राजनीतिमा संसदीय दलको नेता त्यो प्रक्रिया त छँदैछ नि त,
प्रक्रिया, संवैधानिक प्रक्रिया त छँदैछ
प्रक्रिया त छ, त्यो पुरा गरेर आउला, त्यसमा धेरै शङ्का नगरौँ।
भनेको शङ्का नगरौँ होइन, तर त्यसलाई चाहिँ एक्जाजरेट गरिएको अवस्था छ नि त। भनेको यो विषयमा धेरै चर्चा हुन थालेको छ, 2-3 दिन भयो। अब मतगणना पुरै सम्पन्न भइसकेको छैन समानुपातिकमा। भनेको तपाईँहरूले विगतको जुन साख जोगिएन, अब नजोगिएको साख जुन धुलिसात हुन खोज्यो यसलाई उकास्ने अब तपाईँहरूको रणनीति, कङ्ग्रेसको रणनीति नेतृत्व परिवर्तन गरेर हुन्छ कि नीतिमा परिवर्तन गरेर हुन्छ कि अब अथवा तपाईँहरूले यही नेतृत्वलाई स्वीकारेर अगाडि बढेर केही सुधार गरेर जानुहुन्छ कि कांग्रेस अब कसरी अगाडि बढ्छ?
होइन, मैले अघि नै भने नि तपाईँलाई, हामी सबै पक्षहरूलाई एक ठाउँमा राखेर हामीले केही नीतिगत रूपमा नै सुधार गर्नुपर्ने भयो। जस्तै हामी असंलग्न परराष्ट्र नीतिमा हामी कमिटेड हुन जरुरी छ, बुझ्नुभयो नि। जियोपोलिटिक्सका कुरा गर्दाखेरि हामी त्यो संवेदनशील ठाउँमा थियौँ, बुझ्नुभयो नि।
भनेको हामी बायस थियौँ, असंलग्न परराष्ट्र नीति भन्ने, तर हामी बायस थियौँ।
होइन, यस्तो यस्तो सुन्नुहोस् न, 64 पछि कांग्रेस एक्लै सरकारमा रहन पनि सकेन, विभिन्न आइडियोलोजीकाहरूसँग सहकार्य गरेर जाँदाखेरि त अलिअलि सेयरिङ त हुने भयो नि। त्यसले गर्दा ती सबै सन्तुलनहरू धेरै ठाउँमा बिग्रिएका थिए। अब हामी यसमा एउटा कङ्क्रिट रूप लिएर जान जरुरी छ। अर्थतन्त्रका बारेमा हामी खुल्ला अर्थतन्त्रका बारेमा खुल्ला छौँ, तर राज्यले के के कुरा अवलम्बन गर्ने हो त नि, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, जनताका नैसर्गिक अधिकारका कुरामा अङ्कुश लगाउने हो कि खुला छोड्ने हो, यसमा पनि हामी बहसमा लिएर जानुपर्नेछ। हाम्रो पार्टीको संरचनाका कुरा गर्दाखेरि पार्टीका संरचनाहरू पनि हाम्रा भुत्ती भए। तपाईँको 5 वर्षमा अधिवेशन हुन्छ, अधिवेशन गर्नका लागि मात्रै गरिन्छ, यस्ता खालका प्रवृत्तिहरू छन्। यिनलाई हामीले तलैदेखि परिष्कृत गरेर लिएर जाने अभियानमा छौँ। अब कुरा विशेष अधिवेशनमा को साथी आउनुभयो, विशेष अधिवेशनको खिलाफमा एकछिन नारायणजी को साथी जानुभयो, ती कुरा सबै कुरालाई छोडेर अब हामी यी कुराहरूलाई व्यवस्थित गर्दै हिजो विशेष अधिवेशनमा मैले कसलाई लाञ्छित गरेँ, विशेष अधिवेशनकाले मलाई कसले लाञ्छित गरे, ती सबै कुरालाई बिर्सेर अब को योग्य को अयोग्य भन्ने त जनताले देखाइदियो नि त, हो कि ल भन्नु न, हामी त सबै क्लिन भयौँ नि, अब को को कति पानीमा छ भन्ने। त्यसमा ती सबै कुरालाई बिर्सेर कांग्रेस पुनर्निर्माण गर्ने कुरामा, कांग्रेस परिष्कृत अझै परिष्कृत बनाउने कुरामा हामी तल्लो तहसम्म यी एजेन्डाहरू, यी कार्यक्रमहरू, हिजो हामीले भएका कमी कमजोरीहरू र अहिले जनतामा पारेको जुन खालको असर र जनपरिणामलाई हामीले तलसम्म गएर बुझाउने कार्यक्रम हामी छिटै लिएर जानुपर्छ।
त्यसो भए यो विशेष महाधिवेशन निर्वाचनका लागि केन्द्रित थियो, अब नियमित महाधिवेशन वैशाखमै गर्नुहुन्छ तपाईँहरू?
नारायणजी, फेरि मलाई एउटा कुरा भन्नै मन लाग्यो, म नभनौँ भन्ने पक्षमा थिएँ। विशेष महाधिवेशन भन्नुहोस्, शेरबहादुरजीको बहिर्गमन भन्नुहोस्, वा के अरे त्यो भदौ 23 र 24 गतेको प्रदर्शन पछिको काङ्ग्रेसभित्रको उल्झन भन्नुहोस्, यो टोटल यो शक्तिलाई कमजोर र क्षयीकरण गरेर आफ्ना स्क्रिप्टहरू पुरा गराउने उद्देश्यका लागि सबै रचिएका कुरा थिए कि। त्यसबाट के भयो, हामी सबै छ्याङ्ग भयौँ, सबै छर्लङ्ग भयौँ। म छर्लङ्ग थिएँ, तर केही साथीहरूलाई प्रधानमन्त्रीको, सभापतिको के को के को भूत थियो, त्यो भूत सवार थियो। अब त्यो भूतमा चढेर सवार गरेको पनि उत्रियो। र फेरि साथीहरूको त्यो विशेष अधिवेशनमा देशभरिका साथीहरू रूपान्तरणका लागि आउनुभयो, परिवर्तनका लागि आउनुभयो, बुझ्नुभयो नि। त्यो उहाँहरूको के अरे जुन अभिमत छ नि, चाहना छ नि, त्यसलाई पूर्ण सम्मान गर्दै केही साथीहरूले स्क्रिप्ट बनाउनु, अर्काको स्क्रिप्ट पढ्नुभयो, त्यसको उपयोगिता नि सिद्धियो, सिद्धिएन, सिद्धियो। अब ती सबै कुरालाई बिर्सेर सबै, बुझ्नुभयो नि, सबै नुहाएर क्लिन भएर अब एक ठाउँ उभिनको बाहेक कङ्ग्रेससँग अरू उपाय छैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरु बराल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।